भोक मिठो कि भोजन मिठो भन्दाखेरि भोक मिठो हो क्या। यसको कहानी पनि सुन्नु भएको छैन होला तपाईँले। एउटा राजा र उसको नोकर शिकार खेल्नु गयो।
फुपू विष्णु राणामा जो हङकङमा हुनुहुन्छ होइन, उहाँले चाहिँ यो हाम्रो भुपूहरूलाई चाहिँ खाजा खानु भनेर चाहिँ हामीले हिजो डोनेट गर्नुभएको थियो होइन। अनि आज कुछ पर्सेन्टको आज खायौँ, अब कुछ पर्सेन्ट बचेको पैसाहरूले अब पर्सितिर खानु।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यसरी तानेर चाहिँ ल्याउँदै हुनुहुन्छ है। ल ओहो, ल यता लगेर चाहिँ यहाँसम्म पुऱ्याउने, यहाँ पुऱ्याएपछि जोड्ने काम हुन्छ है दर्शक। ल लहरै यहाँ कराउँदै ल्याउँदै हुनुहुन्छ। अल्झ्यो अल्झ्यो, जोडीमा अल्झ्यो अल्झ्यो। ल यसरी आउँदै हुनुहुन्छ है। हट ल ओहो, लु पाइप तानेर यता ल्याउँदै हुनुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूको हार्डवर्क मेहनत। ओहो यसरी यसरी वेट वेट अरे, त्यहाँ दागो अलिकति छुटेछ झन्नै, ए झन्नै छुटेछ त्यो बान्ने चाहिँ। रेडी। ओ ओहो ओहो, आम्मामा, ल अप अप भन्दै हुनुहुन्छ। ओहो, अप्ठ्यारो बाटो रहेछ है त्यता चाहिँ। अब त्यहाँ त चिप्लो छ, चिप्लिनुहुन्छ होला हौ यहाँ त हाम्रो बुबु। यता हाम्रो अङ्कल डराउनु भयो अरे त्यता चाहिँ, त्यता डर मर्दैछ। ल रेडी। ल ओहो, ल त्यहाँदेखि त्यो एउटा पाइप चाहिँ यतासम्म ल्याउनु पर्ने थियो दर्शकबिन, जो ल्याइसक्नुभयो हाम्रो भुपु श्रमदाताहरूले। ल यहाँ पुऱ्याएपछि चाहिँ अब यता जोड्ने काम। सर सर झर्नु अरे काका, झर्नु अरे काका, लड्नुहुन्छ होला हौ, उताबाट जानुभयो। ल लगभग सक्यो। ल ल पाइप पनि तानेर यता ल्याइसक्नुभयो दर्शकबिन। ल यस्तो छ है हाम्रो भुपु श्रमदाताहरूको श्रमदान, भव्य हुँदैछ, भव्य भव्य। सर ए लड्नुहुन्छ है, यता झनै छुटेछ। ल दर्शकबिन आउन सक्नुहुन्छ, सरर गयो है पाइप सर। ए ल ओहो, ल ल ल्याइसक्नुभयो। ल भयो, 1 फिट अरे, 1 फिट, अझै 1 फिट तान्दै हुनुहुन्छ। ल भयो अरे, ब्याक ब्याक ब्याक, धेरै तान्नु भएछ गोविन्द अङ्कल, ब्याक अरे अलिकति धेरै तानिहाल्नु भएछ। ल एक हात अगाडि गएछ दशमी, त्यही भएर एक हात फेरि ब्याक गर्दै हुनुहुन्छ हाम्रो बुबु। ल भयो अरे, भयो अरे, ओहो ल भयो, ल भयो। ल दशमी आज यहाँनिर तान्ने काम, यहाँ तानेर यहाँ जोड्ने काम है दशमी। दशमी यहाँ देख्न सक्नुभयो हाम्रो भुपु श्रमदाताले पाइप तानिसकेपछि यहाँदेखि चाहिँ अब यहाँ जोड्ने काम हुँदैछ है दर्शकबिन। यसरी हुँदैछ है दर्शकबिन हाम्रो भुपु श्रमदाताहरूको श्रमदान। ओहो यस्तो धेरै घाम टनटन छ, फेरि पनि हाम्रो श्रमदाताहरू चाहिँ लागि परी यसरी असार्दै हुनुहुन्छ। ओहो कति रमाइलो। माथि चाहिँ हाम्रो काका हुनुहुन्छ, रमाइलो छ दर्शकबिन यहाँ हेर्दै यति रमाइलो। अनि हाम्रो भुपु श्रमदाताहरूलाई त यति फ्रेस, यति दुःख सुख दुःख नै सबै बिर्सिनुहुन्छ अरे क्या यहाँ आएपछि दर्शकबिन।
यस्तो रमाइलो गरेर श्रमदान गर्नुहुन्छ। यहाँ अङ्कलले भन्दै हुन्छ जान्तारे मान्तारे आन्तारे सबै छिटो छिटो गर्नु, पानी पर्छ भन्दै हुनुहुन्छ। यहाँ हाम्रो अङ्कल चाहिँ छिटो गर्नु भन्दै हुनुहुन्छ। यता लाउने भन्दै छिटो छिटो भन्दै हुनुहुन्छ। घाम चर्को। ल हो हो गफै त हो। ल यहाँ यसरी श्रमदान हुँदैछ है दर्शक, यस्तो रमाइलो गरी हाम्रो भुपु श्रमदाताहरूलाई पानी घाम केहीले छेक्दैन दर्शकबिन। यस्तो मजाले श्रमदान गर्दै हुनुहुन्छ घामको टन टन घाममा, सिधा घाम आम्मामामामामा, ओहो यसरी हुँदैछ है। यता ग्याबिङ वाल धमाधम, यहाँ हाम्रो अङ्कलले ढुङ्गा यत्रो यत्रो बोकेर ल्याउँदै हुनुहुन्छ। हाम्रो भुपु श्रमदाताले यहाँ ग्याबिङ वालमा भर्दै हुनुहुन्छ यसरी। आयो आयो स्याबास स्याबास भन्दै हुनुहुन्छ। जोस छ हाम्रो भुपु श्रमदाताहरूमा यति धेरै दर्शकबिन। हाम्रो भुपु श्रमदाताहरूले चाहिँ दर्शकबिन हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको टास्क हाइड्रो पावर मर्मत गर्ने, त्यो चाहिँ अब आउने दसैँ आउनु अब हप्ता पनि छैन दर्शकबिन। यो फुलपातीभन्दा अगाडि नै सक्ने भन्ने हाम्रो भुपु श्रमदाताहरूको लक्ष्य छ। भन्नाले सक्ने भन्नाले पनि दर्शकबिन हाम्रो यो पाइपदेखि चाहिँ पानी लग्ने चाहिँ यो फुलपातीसम्म चाहिँ गर्ने भन्नेमा चाहिँ हाम्रो भुपु श्रमदाताहरू यसरी जोसमा लागिराख्नु भएको छ श्रमदान। जस फुलपातीसम्म चाहिँ हाम्रो भुपु श्रमदाताहरूले पानी संरचना चाहिँ पाइपदेखि गरिसक्नुहुने अरे के दर्शकबिन। ल यसरी यस्तो घाम पानी नभनी यति हार्डवर्क यति मेहनतले श्रमदान गर्दै हुनुहुन्छ दर्शकबिन। सबैले साथ सहयोग गरिदिनु होला हाम्रो भुपु श्रमदाताहरूलाई पनि। यहाँ हाम्रो भुपु श्रमदाताहरूको लागि चाहिँ यहाँ खाजा आइसकेको छ दर्शकबिन। अब यहाँ खाजा खानुहुने अरे, खाजा खाने टाइम पनि भइसकेको छ, दिनको 2:30 बजिसकेको छ दर्शकबिन। खाजा तलै ल्याउनु कि के भन्दै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताले। हाम्रो यहाँ अङ्कल चाहिँ बिचबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ यत्रो ठुल्ठुलो। ल यो जोस भन्दा पनि यो एउटा एनर्जेटिक नै हो दर्शकबिन। ओहो यहाँ धमाधम यसरी यहाँ लु है लु है, खाजा पनि आयो है, खाजा पनि आयो है तपाईँहरूको। लु अब हाम्रो भुपु श्रमदाताहरूको खाजा खाने टाइम पनि भइसक्यो है दर्शकबिन। खाजा आइसकेको छ, अब रेडी तयारीमा हुनुहुन्छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलहरूको, हाम्रो भुपु श्रमदाताहरूको यो खाजा खाने टाइम। गोविन्द अङ्कल के खानुभयो?
यो के अरे उयो भन्छ नि, भोक मिठो कि भोजन मिठो?
के भन्छ?
मान्छेलाई भोक मिठो, यदि भोको छ भने जे पनि मिठो, नत्र भने 56 भोकै लिएर दिए पनि त्यो अघाएको मान्छेले मिठो भन्दैन, यस्तो हो नि।
यस, भुँडीमा पसेपछि होइन के रहेछ हौ स्पेसल?
यस, नत्र भने सादा खाना। हाम्रो के अरे महावीर पुन साहबलाई हेर्नुहोस् त, उहाँ मन्त्रालयमै आफै सब्जी बनाएर खाँदै हुनुहुन्छ।
हो
अब चाहिँ देश परिवर्तन हुन्छ।
लाग्यो।
महावीर पुन, कुलमान घिसिङ उहाँहरू जस्तो जग्गामा पुग्नु भएको छ।
यस, फिल्ड पनि उनीहरूको हो नि त।
त्यसले गर्दा हाम्रो हर्क सरलाई पनि दुईटा मन्त्रालय दिनुभएको, तर उहाँले चाहिँ धरानै अझै बनाउँछु भनेर फर्केर आउनुभएछ।
यस,
ठिकै छ, त्यो पनि धरानवासीलाई उहाँले धेरै माया गर्नुहुन्छ होइन।
माया गर्नुभयो। अब 84 आउँदैछ नि त।
मिडियाकर्मी भएर 84 भन्ने होइन, अब त 6 महिनापछि पो त, 6 महिनापछि त सुरु होइन।
हो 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 नि,
फागुनमा डेट तोकिसक्यो।
हो 21 होला,
फागुनको 21 गते झ्याम्मै
फागुन 21
21 कि 26 हौ।
21 फागुन 21मा।
21 21 फागुन 21
तर त्यति सजिलो छैन, मुस्किलै छ। म त भन्छु, तर यदि यो अहिले बनेको मन्त्रीमण्डल टिम छ नि, राम्रो काम गर्दै गयो भने त 5 साल यिनीहरूलाई दिँदा हुन्छ क्या।
हो
फेरि चुनाव पनि त्यही पार्टी आउँछ, त्यो ओली झोलीहरू सबै आइपुग्छ फेरि। त्यसले गर्दा राम्रो काम गऱ्यो भने यही टिमलाई 5 साल झ्याप्पै सबै हामी जनताले उमा दिनुपर्छ क्या फेसबुकमा, यही टोलीलाई 5 साल है, यही टोलीलाई 5 साल भनेर झ्याप कि झ्याप।
झ्याप्पै झ्याप्पै। अनि कस्तो नदेला।
अन्त जनता, अरे जनताको राज हो नि अहिले त।
हो
जन अदालत सबभन्दा ठुलो, मैले अस्ति भने नि, सबभन्दा पहिले यिनीहरूलाई छानबिन होइन जेलमा हाल्नुपर्ने हो गृहमन्त्री र प्रधानमन्त्रीलाई, अनि मात्रै छानबिन जेलभित्र राखेर चाहिँ गर्नुपर्ने।
यस हो
तर यहाँ 3 महिनाको डेट दिएको छ अरे छानबिनको लागि, फेरि तिनीहरूलाई डिसमिस गरेर लुकाउँछ कि के गर्छ कुनै, त्यस्तो छ।
ठिक छ, मिठो भयो आज खाजा, दामी।
दामी दामी भोक मिठो कि भोजन मिठो भन्दाखेरि भोक मिठो हो क्या।
हजुर
यसको कहानी पनि सुन्नु भएको छैन होला तपाईँले। एउटा राजा र उसको नोकर शिकार खेल्नु गयो अरे क्या,
अँ
रात परेपछि फर्केर आउनु भ्याएन अरे।
अँ
राजा भोकले हुरुक्कै त्यहाँदेखि केही छैन तेरोमा खानेकुरा भन्दाखेरि मैले त कुकुरको लागि भुसको रोटी बनाएर दिएको थिएँ महाराज, त्यो मात्रै छ अरू त छैन भनेको। राजाले ल्याऊ त्यो पनि खानुपर्छ भनेर भुसको रोटी कम्ती मिठो गरी खाएन अरे राजाले। भन्नुको मतलब भोक मिठो, भोक लागेपछि भुसको रोटी पनि मिठो हुन्छ।
हो जे पनि हो।
तर अघाएको मान्छे टन्न भएकोलाई तपाईँले जुलपी दिनुहोस्, जे पनि दिनुहोस्, ममै दिनुहोस्, खान्न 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 भन्छ होइन। त्यसले गर्दा भोक मिठो।
ओके ल, हाम्रो गोविन्द दाईले भोक मिठो भन्नुभयो है।
ओए पन्जा टोपी कसको यो?
ल हाम्रो श्रमदाता भुपु श्रमदाताले खाजा खाइसक्नु भयो है।
पन्जा टोपी चस्मा
ओके ल ल
लामो इन्टरभ्यू भएछ हौ त हाम्रो।
यहाँ खाजा खाइसक्नुभयो यसरी दर्शकबिन हाम्रो भुपु श्रमदाताहरूको खाजा यहाँ भइसकेको छ। काका फेरि अब श्रम खाजा पछि फेरि हो श्रमदान
छोरी अब टाइमसम्म
हो काका? अनि खाजा कस्तो लाग्यो?
खाजा एकदम अघि हाम्रो भाइले भन्नुभयो नि गोविन्दले, भोक मिठो कि भोजन मिठो भने चाहिँ भोकै मिठो के, त्यही कारणले गर्दाखेरि अब खाइयो एकदम मिठो। जसले खाजा दिलाउनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
त्यही कारणले गर्दा हाइट तर यस्तो फिट हुँदो रहेछ, 62 केजी मात्रै भनेपछि अन्त
अब हामीले अब गर्दैछौँ, अब यहाँनिर अलिअलि गर्दै भयो भने पारीबाट ढुङ्गा हानेर आज ग्यापिङ भर्छौँ। ग्यापिङ भरिसकेपछि जाने
ए यो हो क्या नम्बर मैले यहाँ लिएर अघि नै उहाँ दिनुभएको थियो बहिनीले त होइन यो त भरियो।
अनि
त्यहाँ को को हुनुहुन्छ खाना खाएको उहाँहरू?
अब चल्दैछ फुर्तिलो फुर्तिलो जोसिला भाइहरू छन्
प्रसाद भाइ र ऊ अर्को के अरे मिडियाकर्मी भाइले त
हजुर। अनि यस्तै छ लौरे भुपु लौरेहरू, पल्टन कहिले कहिले पल्टनको पनि उताको झल्काउँछ के।
प्रसाद भाइले छ त यहाँ। हौ त्यही कारणले मैले
यसो हेऱ्यो सबै नम्बरी पार्टीहरू, यता हेऱ्यो गुरुजी पार्टीहरू, भाइहरू, याद पनि याद आउँछ नि,
पहिलाको होइन याद पनि आउँछ होला है काका? कतिको याद आउँछ भर्ती भएको, ड्युटी गरेको?
आउँछ नि। अब झलझली नि अब वहाँनिर गरेको, यहाँनिर चाहिँ हाम्रो उताको अनुहार देखेको र यहाँ पेन्सन आएर भेट्दाखेरि त झन् खुसी लाग्छ नि।
हो है,
त्यही कारणले गर्दाखेरि अब टाइम पास, आफ्नो स्वास्थ्य पनि राम्रो, अनि घरमा बसिरहनुभन्दा त बरु यहाँ आएर दुई चारवटा ढुङ्गा फालियो भने पनि कति राम्रो हुन्छ होइन आफ्नो स्वास्थ्यको लागि।
हो
त्यसैको लागि पनि अनि नयाँ नयाँ खबरहरू नम्बरी पार्टीबाट सुन्नु पाइन्छ, पल्टनमा के हुँदैछ अनि कस्तो हुँदैछ, कति अब कहिले दिए दिन्छ दिँदैन, त्यस्तै त हो। भुपुको बात गरे कुरा गरे होइन। अब राजनीति खेलौँ भने राजनीतिक त जानिँदैन हामीलाई, त्यति आउँदैन होइन। अनि हाम्रो चाहिँ के हो अब यस्तैमा चाहिँ मजा एकदम बडो मजा आइरहेछ हामीलाई, टाइम पास पनि भइरहेछ, काम पनि बन्दैछ, एउटा नाम चाहिँ रहन्छ हाम्रो गरिसकेपछि भन्ने चाहिँ एकदम खुसी साथ नि।
खुसी हुनुहुन्छ होइन सबै तपाईँहरू भुपु श्रमदाता?
अनि हामी यो श्रम हामी भनेको आफ्नो मर्जीले बोलाएर पनि होइन, यहाँ हाम्रो चाहिँ के हुन्छ भने अब हाम्रो यो निरन्तर काम भएपछि हामी अब डेली कहिले सक्छ त्यतिन्जेलसम्म चाहिँ हामी ठाउँमा लागिरहने, निरन्तर लाग्नेहरूलाई ठाउँमा पुर्याएर मात्रै छोड्ने छोरी, के हाम्रो चाहिँ विचार छ।
हो लागिरहने निरन्तर। ल ल काका धन्यवाद।
ल ल ल हुन्छ छोरी।
दर्शकबिन हाम्रो यहाँ काकाहरू खाजा पछि पनि जानकारी दिइसक्नु भएछ। यहाँ हाम्रो दुर्गा दाई रहेछ एकदमै।
जो हामीले आज जो हामीले खाजाहरू खाइरहेछौँ, मेरो फुपू विष्णु राणामा जो हङकङमा हुनुहुन्छ होइन, उहाँले चाहिँ यो हाम्रो भुपूहरूलाई चाहिँ खाजा खानु भनेर चाहिँ हामीले हिजो डोनेट गर्नुभएको थियो होइन। अनि आज कुछ पर्सेन्टको आज खायौँ, अब कुछ पर्सेन्ट बचेको पैसाहरूले अब पर्सितिर खान्छौँ। यो विशेष गरेर हाम्रो अस्ति पनि तपाईँले नै कभरेज गरिदिनु भएको थियो तल उसमा ज्येष्ठ नागरिक पार्कमा, उहाँ त्यतिखेर उहाँ पनि उहाँले 30,000 दिनुभएको थियो होइन ज्येष्ठ नागरिक पार्कमा।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
यहाँ पनि उहाँले यही भिडियोहरू हेरेर चाहिँ अनि उहाँ पनि हाम्रो भुपूकै आश्रित फ्यामिली हो उहाँ होइन। हुन त तर हाम्रो फुपाजुको हाम्रो जो बहिनीहरू सानो कान्छी बहिनी 2.5 वर्षको हुँदा चाहिँ हाम्रो फुपाजु बित्नु भएको थियो। त्यसले गर्दा भुपू नै हो, 611 जिआरको हुनुहुन्थ्यो।
भुपु आर्मी नै हो, ए 611 जेलकै हो।
हजुर हजुर, अनि 611 जिआरको हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो। र उहाँले धेरै स्ट्रगल गरेर बहिनीहरूलाई पढाएर दुइटै बहिनी उसमा गयो, के भन्छ सिङ्गापुर प्रहरीले लग्यो होइन। कान्छी बहिनी चाहिँ अहिले अस्ट्रेलियामा छ, ज्वाइँले हिजो अस्ति बिहा गर्नु कान्छी बहिनी पनि अस्ट्रेलियामै छ दुईजनै। अनि हाम्रो फुपू चाहिँ अहिले हङकङतिरै हुनुहुन्छ। उहाँले हर चिजमा यस्तो चिजमा जहिले पनि के हो उहाँले यस्तो डोनेट गर्नुहुन्छ क्या। अब कोकाको पाइपमा पनि गर्नुभएको छ, त्यतिखेर हामी संस्थैबाट गरेको थियौँ। अनि अर्को प्लस उहाँले यो सुन्निमा पारुहाङको लागि पनि अहिले हामी संस्थागतै गर्दैछौँ, त्यसमा पनि गर्नुहुँदैछ। उहाँले धेरै ठाउँमा सहयोग गर्नुहुन्छ क्या। अनि अब म मेरो त आफ्नै फुपू हो होइन, अनि त्यसले गर्दा पनि उहाँले त्यही हेरेर पनि अब भुपूको फ्यामिली भएर पनि आश्रित भएर पनि उहाँले चाहिँ सम्झेर होइन, अनि भदै लो अब म त्यहाँ पनि गर्छु भन्नुभएर चाहिँ हिजो हामीलाई दुर्गा फुपू नै अस्ति जो मेरै नाम गरेको फुपू हुनुहुन्थ्यो उहीँ आउनुभएको थियो हिजो। उहाँले पनि चिसोहरू लिएर आउनुभएको थियो, अनि 2-3 बोतल चिसोहरू लिएर आउनु, त्यही भएर चाहिँ आज हामी त्यसैको उसबाट चाहिँ आज खाजा खायौँ होइन। अब त्यसको कति के लाग्यो, अब त्यहाँ हाम्रो साथीहरूले कति लाग्यो होइन, भरे भन्छ होला। त्यसपछि जो बचेको फेरि हुन्छ पर्सि हामी आइतबार र सोमबारमा खर्च गर्छौँ होइन। त्यहाँबाट बच्यो भने ठिक छ, बचेन भने फेरि हामी आफै पनि किनेर खाइहाल्छौँ होइन। हामीले फाल्टुबाट पैसाको पनि लिएको छैनौँ, निस्वार्थ रूपमा जो पनि आएको छ हाम्रै भुपूहरूबाटै आएको चिजलाई चाहिँ हामीले युटिलाइज गरेका छौँ। र हाम्रो फुपूलाई आज फेरि पनि आज पनि म धेरै सम्झिन्छु होइन। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो सबैजनालाई खाजा खुवाइदिनु भएकोमा होइन। त्यसरी नै तपाईँको भविष्य फलोस् फुलोस् होइन, तपाईँले सोचेको चिजहरू पुगोस्। हामी भारतीय भुपूबाट आज पनि तपाईँलाई म धेरै धेरै आशीर्वाद बधाई दिन चाहन्छु। यसरी नै हजुरले जसरी चालेको पाइलाहरू पुगोस्, यसरी नै दिने खाने सधैँभरि हुनु। जसरी अहिले हामीलाई हाम्रो भुपूहरूलाई सम्झेर सबैजनालाई यत्रो घाममा चिसो पिलाउनु भयो होइन, यस्तो खाजा खुवाउनु भयो, त्यही सबभन्दा ठुलो कुरो नै के हो धर्म भनेको त्यही, कसैको पेटभित्र चाहिँ अन्न जानु भनेर कसैलाई खुवाउनु भनेको सबभन्दा ठुलो धर्म हो। यति ठुलो धर्म गरिदिनु भयो। आज पनि तपाईँको घाम पनि धेरै चर्को थियो, त्यसमाथि त्यसले गर्दा चिसो खुवाउनु भयो, यसमा पनि झन् धेरैले याद गरेको छ तपाईँलाई। हाम्रो भारतीय भुपू सम्पूर्ण भुपूको तर्फबाट हाम्रो फुपू विष्णु रानोमा फुपू चेलीलाई हृदयदेखि नै
नाम फेरि भन्नु त दाइ, विष्णु माया।
विष्णु रानोमा राई, विष्णु रानोमा, खासमा चाहिँ हामी रानो छ होइन, उहाँ रानोमा हो, हाम्रो चामलिङ राई हो, म दुर्गा चामलिङ हो म चाहिँ, तर हाम्रो पासा चाहिँ रानो हो छ हो होइन। त्यसले गर्दा उहाँ चाहिँ रानोमा हो। अनि विष्णु राई हो फुपूको नाम चाहिँ। धरान 15 बस्नुहुन्छ, तर घरमा अहिले कोही हुनुहुन्न, उहाँको दिदी यसो बस्नुहुन्छ कहिलेकाहीँ, नत्र फुपू पनि अर्को फुपू माथि भेरेटारतिरै बस्नुहुन्छ होइन, भेरेटारतिर दोकानहरू छ, आएर कहिलेकाहीँ आएर चाहिँ हेरिदिनुहुन्छ। अहिले घरमा कोही पनि हुन्न, सबै हङकङतिर हुन्छ। अस्ति आएर जानुभएको, अब अलिक मङ्सिर पुसतिर आउँछु भन्ने खालको कुरा गर्नुहुँदै थियो। यसरी नै हाम्रो फुपूले सधैँभरि हाम्रो संस्था, म एउटा रानो छा सेवा समाजको संस्थागत पनि म एउटा अध्यक्ष पनि छु होइन। हाम्रो संस्थालाई पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। यसरी नै गरिदिनु हुन, यसरी नै तपाईँले हुन त बाहिर देशमा त्यतिको पैसा आउने त होइन होइन, कति दुःख हुन्छ, र पनि उहाँले यसरी सम्झेर उहाँले दुःख गरेको मेहनतको चिजहरूलाई चाहिँ यसरी उहाँले हामीले सहयोग गर्दाखेरि खुसी लाग्छ। हामीले नै आफ्नै होइन देशको लागि श्रम गर्दाखेरि उहाँले चाहिँ अब हाम्रो भुपूहरूलाई या त म भदैको नाताले गर्दा यसरी दिनु हुँदाखेरि चाहिँ हामीलाई पनि गौरव लाग्छ होइन। उहाँले उस्तै भएदेखि त किन दिन्थ्यो होला आफूले दुःख गरेको पैसा होइन, र उहाँले यसरी सम्झेर हामीलाई खुवाउनु भयो, यसमा धेरै धेरै धन्यवाद भनेर फेरि पनि भन्न चाहन्छु हाम्रो फुपूलाई। हजुरले चाहेको चिजहरू सधैँभरि पुगोस् र यसरी नै दिए खाने हुनु भनेर एउटा हाम्रो आशीर्वाद दिने सिस्टम चाहिँ यसरी नै हुनु होला भनेर हाम्रो सम्पूर्ण भारतीय भुपू प्लस रानो छा परिवारबाट पनि उहाँलाई हामी आशीर्वाद दिन्छौँ। यति भन्दै हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दुर्गा दाई। सम्पूर्ण दर्शकवृन्द, हाम्रो भुपु श्रमदाताहरूको खाजा खाना भइसकेको छ र अनि अहिले फेरि धमाधम फेरि सुरु भइसकेको छ श्रमदान। यहाँ ग्याबिङ वाल चाहिँ अब लगभग बनाइसक्नु भयो दर्शकवृन्द। ल सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल हेर्नुभएकोमा, अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द। म फेरि अर्को भिडियो लिएर आउने नै छु, अपडेट दिने नै छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। सो आजको लागि यति दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद दर्शकवृन्द।